हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म न्यू डे न्यू ब्लगको साथमा तपाईँहरूको सामु आइसकेको छु साथीहरू, मेरो फुलबारीबाट। अब चाहिँ आज चाहिँ म मेरो डेली काम त्यही हो साथीहरू, घर आँगन सरसफाइ गर्ने अनि खाजा पकाउने खाने, त्यो कार्यक्रम पनि भइसक्यो आज चाहिँ साथीहरू। अनि म चाहिँ अहिले चाहिँ के गर्दैछु त भन्दा मेरो आमाहरू आउँदै हुनुहुन्छ, आमा ठुली अनि मेरो बुहारी आउँदै हुनुहुन्छ। तल मरेकोमा जानुहुँदैछ, तल मितेरी साइनु पर्ने मर्नु भएको छ, तल पुनम बहिनीकोमा जानुहुँदैछ। अनि यही बाटो पर्छ, अनि यहाँ चाहिँ निस्किएर खाजा खाएर जानु है त भनेर भनेको छु साथीहरू मैले। अनि आउँदै हुनुहुन्छ। अनि मैले चाहिँ अन्डा उसिनेको छु साथीहरू, अनि अन्डा उसिन्दैछु। अनि यहाँ घरहरू सरसफाइ गर्ने अनि खाजाहरू ठिक गर्दै गर्ने साथीहरू। हेलो गाइजहरू, म चाहिँ खाजा रेडी गर्दैछु यहाँ। यहाँ चाउचाउ भिजाएको छु, यहाँ अन्डा बोइल गरेको छु साथीहरू। यत्रो धेर पकाउँदा पनि उकिँदैन यार। यसलाई अब चट्टसँगले म फ्राई गर्ने वालामा छु। साथीहरू, अन्डामा चाहिँ बोइल गर्दा साथीहरू नुन लाएर उसिन्नुपर्छ अरे, मजाले उकिन्छ अरे। तिनचोटि कि कति पो मम्मी?
पहिलो ढोक खोल्दा त तिनचोटि भन्छ।
सम्धिनी सम्धिनीको ढोक।
चार पो भएछ। लु, अझ हामी सम्धिनी भयौँ है। अब चाहिँ चिन्नुपर्छ बाटोमा।
एकखेप।
नभए कहिलेकाहीँ यता बोजू बहिनीहरू बनाबन हुन्छ नि त।
बुढेसकाल भयो।
तपाईँहरूभन्दा त हामी त अलिक भर्खरकै र पनि बुढो नै भइएछ अब।
मेरो आमा र ठुली अनि मेरो बुहारी आउनुभएको थियो साथीहरू। अनि यहाँ मेरो सासु आमा र मेरो आमा चाहिँ अस्ति सम्धि ढोक्नुपर्छ नि त हाम्रो, अनि सम्धि ढोक्नु भएको थिएन। सम्धि मतलब सम्धि, सम्धिनी ढोक्नु भएको थिएन। अनि यहाँ लिम्बूको संस्कारमा चाहिँ लिम्बूले लिम्बुनी नै बिहे गर्यो भने चाहिँ सासु ससुरा यानि कि सम्धि सम्धिनी भेट्नु हुँदैन अरे। सम्धि सम्धिनी भेट्यो भने चाहिँ संस्कार सम्मान गर्नुपर्छ अरे, सुँगुर काट्नुपर्छ अरे, मासुहरू खुवाउनुपर्छ अरे नि त साथीहरू। अनि म त सुनुवार्नी हो, अनि हाम्रो त त्यस्तो हुँदैन, हाम्रो चाहिँ फेरि सम्धि सम्धिनी ढोग्नुपर्छ। अनि हाम्रो अब मलाई जसले लगेको छ नि त, अब लिम्बूसँग आएको छु, अनि अब यता मेरो सासू ससुराले चाहिँ मेरो आमा बाउ उता माइती भेट्नु बित्तिकै ढोग्नुपर्छ नि त। अनि त्यस्तो। अनि अस्ति बिहेमा जानुभएको थिएन आमा, अनि मेरो यहाँको सासू आमा जानुभएको थिएन, ससुरा बाबा मात्रै जानुभएको थियो। अनि आज चाहिँ मेरो आमा आउनुभएको थियो उताबाट, ठुली अनि बुहारी, अनि यता सासू आमासँग चाहिँ भेट गराएर सम्धि पनि ढोग्नुभयो। अब कहीँ कथम कहीँ भेट भयो भने चाहिँ ढोग्नुपर्छ। हाम्रो छोरीचेलीले चाहिँ जसले लगेको छ नि केटा पक्षबाट चाहिँ ढोग्नुपर्छ साथीहरू। अनि त्यस्तै हो। अनि खाजाहरू बनाइदिएँ, अनि खाएर जानुभयो। अनि म चाहिँ यहाँ अब खानासाना खाएर त्यतिकै छु। अब लुगाहरू धुनुपर्ने छ, लुगाहरू भिजाउँछु अनि आलु खन्नुपर्ने छ साथीहरू। अनि आलु खन्नु जान्छु म, तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ हल्का अलिअलि क्रिम सिरिम लगाएँ, अनि सनस्क्रिन धेरै त लाउँदिनँ, मोइस्चराइजर र सनस्क्रिन चाहिँ लाउँछु। अनि म चाहिँ अब आलु खन्नु गएको बारीमा, गम्बुट सम्बुट लगाएर, गम्बुट आएपछि सम्बुट पनि आउँछ, क्रिम आएपछि सिरिम पनि आउँछ साथी। गएको म त। बाबुआमा चाहिँ अघि बारीमा हुनुहुन्छ, पर हुनुहुन्छ, देख्नुहुँदैछ। अब चाहिँ म भिडियो बनाउँदिनँ। साथीहरू, म चाहिँ एक आलु खन्दैछु, यस्तो तरिकाले खन्छु त बसेर, ध्याच बसेर। मेरो लुगा पनि धुनुपर्ने, भिजाइराखेको छु। कति बेला 3 बजिसक्यो। म चाहिँ आलु पनि खनेर पनि आइसकेँ साथीहरू। अनि कस्तो जिउ चिलायो नि त, गर्मी भयो, घाम लागिरहेको थियो। अनि म नुहाइसकेँ साथीहरू। अनि लुगा धुनु पऱ्यो भनेको त पानी नै आएन साथीहरू। अनि त्यही भएर म चाहिँ अब मेरो भिडियो चाहिँ यति नै, आजलाई यति नै साथीहरू। अब लुगा धुनु भनेको पानी आएन। अनि आज मेरोमा पाहुना पनि आउँदैछ साथीहरू, अनि खानाको लागि तयारी गर्नुपर्नेछ। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै, हेरिदिनु होला, माया गरिदिनु होला, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।